नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेमा आज पनि हामी उपस्थित भइसकेका छौँ। गुड मर्निङ टुडेमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज विशेषतः हाम्रो कुराकानी राजनीतिमा केन्द्रित रहनेछ। राजनीतिमा पनि महिलाको पहुँच र महिलाले पाउने अवसरसँगै महिलाले राजनीतिमा गर्नुपर्ने सङ्घर्षको विषयमा हामी विशेष चर्चा गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ पूर्व सांसद पार्वती विसुन्के। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम, नमस्कार।
धन्यवाद।
बसौँ न, आराम हुनुहुन्छ?
हजुर, एकदमै।
चिया लिँदै कुराकानी गरौँ न त।
हस्।
चिया लिने गर्नुभएको छ होला है?
हजुर,
हजुर। अनि कतिको व्यस्त हुनुहुन्छ अहिले यो पछिल्लो समय?
ठिक ठिकै। अहिले चाहिँ अहिले हाम्रो पार्टीको जिल्ला कमिटी, त्यसपछि पालिका कमिटीहरूका गठन पुनर्गठनका कार्यक्रमहरू थिए, कामहरू थिए, त्यही काममा व्यस्त थिएँ जिल्लामा।
केमा व्यस्त हुनुहुन्छ म्याम? हजुर। हजुर हजुर हजुर। समय राम्रै व्यतीत भइरहेको अवस्था छ।
हजुर, ठिक छ।
हजुर। दौडधुप धेरै छ कि ठिक ठिकै?
अहिले अब त्यो गठन पुनर्गठनको कामहरू सकिएपछि चाहिँ अलि केही अहिले चाहिँ अब जनवरी सङ्गठनहरूको काम छ, त्यो काममा व्यस्त छ।
राजनीतिमा चाहिँ कतिको व्यस्त हुनु पर्दो रहेछ राजनीतिमा लागिसकेपछि चाहिँ?
यो त अब असाध्यै महत्त्वपूर्ण क्वेसन गर्नुभयो। राजनीति भने त्यस्तो क्षेत्र हो जसरी तपाईँले आफ्नो घरलाई सफा सुग्घर देखाउनलाई जति तपाईँ खट्नुहुन्छ नि आफ्नो घरमा, त्यति नै रूपमा राजनीतिमा खट्नुपर्ने हुन्छ।
हजुर हजुर।
किनभने राजनीति पार्टीमा लागिसकेपछि, त्यो पार्टीमा आबद्ध भइसकेपछि पार्टीको सङ्गठन विस्तारदेखि लगेर पार्टीलाई तपाईँको खास जनता माझमा लिनलाई जसरी हामीले घर राम्रो बनाउन खट्छौँ त्यसो गरी नै पार्टीभित्र खट्नुपर्ने हुन्छ।
हजुर हजुर। पूर्ण रूपमा जीवन बदलिन्छ राजनीतिमा लागिसकेपछि?
यो त के हो त भन्दाखेरि अब हामीले यति कुरा गर्दा यो अलिकता सस्तो लोकप्रियता हो कि भन्ने पर्न सक्छ, तर जीवन रूपान्तरण गर्नको लागि र आम जनजीविकालाई जनजीविकाको विषयमा अथवा त्यसलाई सवाल बनाउने र त्यसको निराकरण गर्ने भन्ने त राजनीति नै हो।
हजुर हजुर। अलिकति परिवर्तनको कुरा गर्दा परिवर्तन पनि राजनीतिसँगै जोडिएको हुन्छ।
एकदमै अहिले जति पनि अब विश्वमा यो परिवर्तन आएको छ होइन, जस्तो हामीले विश्व परिदृश्यलाई पनि हेरेका छौँ कि नजिकबाट निहाल्ने अवसर पनि पाएका छौँ, यो हाम्रो लागि सुनौलो अवसर पनि हो।
हजुर हजुर। हजुर।
यसले गर्दा के हो त भन्दाखेरि विश्वमा जति पनि परिवर्तनहरू भए ती सबै राजनीतिक कारणले भएको छन्।
हजुर।
हजुर
अब हामी राजनीतिको कुरा गर्दै गरौँला म्याम, यहाँको पनि कुराकानी गरौँ न त। अब यहाँ चाहिँ राजनीतिमा यहाँको प्रवेश कसरी भयो र निरन्तर रूपमा लागिरहनु भएको छ?
हजुर, एकदमै।
हजुर।
म राजनीति रूपमा पार्टीभित्र आबद्ध हुनलाई मेरो हजुरबुवाको then छ, मेरो घरको हजुरबाको then छ।
हजुर हजुर।
हजुरबा पहिलेदेखि राजनीतिक सङ्गठक हुनुहुन्थ्यो। त्यसले गर्दा मैले सानोमा स्कुल नजाँदा म अलि उमेर पुगिसकेपछि मात्रै स्कुल जान पाएँ, किनभने पश्चिममा छोरीलाई पढाउने कमै हुन्थ्यो।
हजुर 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 हजुर।
त्यसभित्र दलित हो, त्यसभित्र अब दलित समुदायको छोरीहरूलाई स्कुल पठाउने कमै हुन्थ्यो।
दैलेख जन्मिनु भएको। हजुर हजुर।
अनि त्यसले गर्दा त्यो स्कुल जान नपाएको समय अथवा जहाँ मैले स्कुल जान पाइनँ, मेरो स्कुल पढ्ने उमेर अथवा तपाईँको सुसु कक्षादेखि सुरु गर्नु पर्थ्यो।
हजुर
अहिले त बाल विकास केन्द्र भन्ने छ होइन, त्यति बेला सुसु कक्षादेखि सुरु गर्नु पर्थ्यो।
हजुर हजुर हजुर
अनि त्यो बेला स्कुल मैले आफ्नो उमेर अवस्थामै जान नपाउँदा चाहिँ हजुरबासँग हिँड्ने अवसर पाएँ।
हजुर हजुर
अनि त्यो अवसर मलाई अहिले के भएको, के सिकाइ भएको छ त भन्दा स्कुल मैले ढिलो गए पनि हजुरबासँग मैले राजनीति स्कुलिङ चाहिँ समयमै सिक्न पाएँ होइन, त्यो कक्षा समयमै लिन पाएँ भन्ने लाग्छ।
हजुर हजुर।
त्यसले गर्दा हजुरबाको कारणले मलाई राजनीतिमा जोडिएर यो अवस्थासम्म आइपुग्दा चाहिँ हजुरबाको ठुलो then छ।
हजुर हजुर। जस्तो पारिवारिक पृष्ठभूमिले चाहिँ यहाँलाई अगाडि बढाउन अझ सहज भयो।
उहाँ चाहिँ हजुर हो, हजुरबा चाहिँ मजदुर सङ्गठक हुनुहुन्थ्यो। अनि मजदुर किसान पार्टीको कार्यक्रमहरू जिल्लामा भइराख्ने, त्यस्ता कार्यक्रममा हजुरबाको हात समातेर म पनि जान्थेँ।
हजुर हजुर हजुर
र ती कार्यक्रममा जाँदा चाहिँ त्यहाँ सामन्तवादको अन्त्य गर्नुपर्छ, सामन्तहरूलाई तह लाउनुपर्छ, सर्वहारा वर्गले नेतृत्व गर्नुपर्छ, अब दिनभरि मेहनत गर्नेहरूले चाहिँ दुई छाक खाना पाउनुपर्छ, अब त्यसका विषयमा हाम्रो पार्टी लाग्छ है भन्ने कुरा त्यो बेलै त्यो सानो अनि सानो चेत अथवा म सानो उमेरको मैले कति नै बुझ्थेन है, त्यो बेला पनि मैले त्यो सुनेको कुरा अहिले मलाई के हुन्छ त भन्दा सामन्तवाद के रहेछ, कस्ता वर्गका लागि पार्टीले काम गर्दो रहेछ, किन काम गर्दो रहेछ त, अनि त्यो वर्ग चाहिँ पार्टीमा किन लाग्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ अहिले मैले आफूले रिथिङ्क गर्ने गर्छु।
हजुर हजुर। हजुर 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 हजुर। हजुर हजुर।
हैन, त्यो बेला बेलामा म सोच्ने गर्छु र जति बेला जस्तो यस्ता कार्यक्रमहरूमा आउने गर्छु त्यति बेला म हजुरबालाई नै सम्झिन्छु।
हजुर हजुर।
किनभने
जस्तो यदि यहाँ चाहिँ त्यो परिवारमा नजन्मिनुको भए, अर्कै परिवारमा जन्मिनु भएको भए चाहिँ यहाँ राजनीतिमा देखिनुहुन्थ्यो या देखिनुहुन्थेन, कस्तो लाग्छ?
मलाई के लाग्छ भने जस्तो बच्चा कस्तो हुने भन्ने कुरा परिवारको वातावरण कस्तो छ र त्यो परिवारको सदस्यले त्यो बच्चालाई कस्तो व्यवहार गर्नुहुन्छ त्यसबाटै त्यो बच्चा बन्ने हो।
हजुर हजुर। हजुर हजुर।
हामीले बालबालिका भनेका भविष्यका कर्णधार हुन् भन्छौँ, तर हाम्रो बालबालिकालाई हामीले कस्तो वातावरणमा हुर्कायौँ त्यसले नै त्यो देशको कर्णधार बनाउनेमा चाहिँ भूमिका, होइन, भूमिका खेल्छ।
हजुर हजुर। पारिवारिक सामाजिक परिवेशले चाहिँ प्रभाव पार्छ।
त्यसो भएको हुनाले के थियो त भन्दाखेरि अब त्यो त भयो जस्तो हजुरबासँग स्कुल नजाँदाखेरि अथवा म पढ्न नपाउँदाखेरि हजुरबासँग राजनीतिक कार्यक्रमहरूमा भाग लिँदाखेरिको कुरा भयो होइन।
हजुर।
जब म त्यो राजनीतिक कार्यक्रममा भाग लिन थालिसकेपछि मेरा गाउँका साथीहरू चाहिँ स्कुल गएको देखेँ होइन।
हजुर हजुर।
त्यसो भएपछि म स्कुल जानुपर्छ, पढ्नुपर्छ भन्ने भयो।
हजुर।
त्यसपछि त आफैबाट आएको।
पढ्नुपर्छ भन्ने सोच चाहिँ आफैबाट आयो।
अनि मैले के गर्थेँ भने भाइ बोकेर अनि मेरो बस्तीको एकजना फुपू चाहिँ उमेर पुगिसकेपछि उहाँले ट्युसन पढेर होइन, ट्युसन पढेर उहाँले तपाईँको 5 कक्षामा नाम लेखाइराख्नु भएको थियो ट्युसन पढेर पास गर्नलाई।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर
अनि तर उहाँले रेगुलर पढ्नु भएको त थिएन होइन, एकैचोटि उहाँले ट्युसन पढेर अलि पढ्न जानेको भएर उहाँलाई 5 कक्षामा एडमिसन उहाँले आफू भर्ना हुनुभएको थियो।
हजुर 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 हजुर।
त्यसपछि उहाँले पढेको ट्युसन कक्षा हेर्नलाई म बाहिरबाट उभिएर भाइ बोकेर उभिन्थेँ। अनि उहाँले पनि सिफारिस गरिदिनु भयो, मेरो फुपू नाता पर्ने भदैनी चाहिँ पढ्ने इच्छा गरिरहेछ, उसलाई स्कुल पठाउँ र पढाउँ पनि, उसको इच्छा छ भनेर फुपूले पनि अलिकता सूचना सम्प्रेषण गरिदिनु भयो।
हजुर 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 हजुर।
अनि त्यो सूचनाले पनि मलाई पुसअप के भयो त भन्दाखेरि मभित्र पनि पढ्ने हुटुटी छ, फुपूले पनि त्यति भनिदिइसकेपछि परिवार कन्भिन्स हुन, परिवार चाहिँ सहमत हुन सजिलो भयो।
हजुर। हजुर
किनभने पश्चिम क्षेत्रमा अलिकति शिक्षाको त हिजो समस्या थियो, हिजोको जस्तो आज छैन, फेरि हिजोको जस्तो आज छैन।
हजुर। हजुर
अनि त्यसले गर्दा अनि पढाइ सँगसँगै राजनीतिलाई जोड्न पनि मलाई सहज भयो।
हजुर।
तर पढाइमा जोडिनलाई चाहिँ घरभित्र मैले अलिक धेरै स्ट्रगल गर्नु पर्यो, अलि मलाई चुनौती पनि भयो, किनभने म घरको जेठो छोरी होइन, अनि अरू छिमेकमा अरू छोरीहरूले पढ्नु भएको छैन, तर छिमेकमा अरू समुदायको छोरीहरू त स्कुल जानुहुन्छ फेरि होइन।
घरभित्रै। हजुर हजुर। हजुर हजुर।
अनि त्यसले गर्दा अलि बढी चुनौती त भयो, तर त्यो चुनौतीलाई सामना गरेर जब म स्कुल जान सुरु गरेँ, स्कुल जान सुरु गरिसकेपछि मेरो स्कुल सँगसँगै राजनीति चेत अथवा मभित्रको त्यो क्रान्तिकारी भाव कस्तो आयो त भन्दाखेरि, होइन छोरी भने त घरको मात्रै काम गर्ने कहाँ हो त, स्कुल पढ्नुपर्छ, स्कुल पढ्ने मात्रै कहाँ हो त, अब हामीले पनि त हाम्रो भाइसँग चाहिँ खेल्न पाउनु पर्यो होइन, सानै छँदा।
हजुर हजुर हजुर। हजुर, सानै छँदादेखि चाहिँ।
अनि त्यति मात्रै कहाँ हो र, अनि खाने थालहरूको कुरा होइन, अब अहिले डिनर प्लेट यिनी यिनी भन्ने छ, हाम्रोतिर थाल भन्ने चलन छ, खाने थालको कुरा, खाना खाने अब थालदेखि लगेर पानी पिउने अम्खरादेखि लगेर हरेक कुरामा चाहिँ समानता चाहिन्छ।
हजुर हजुर। हजुर हजुर हजुर। हजुर।
उसलाई र मलाई, मेरो भाइलाई र मलाई एकै हुनुपर्छ भनेर। अनि त्यसपछि मैले त्यो, मलाई लाग्छ त्यो एउटा त सानैदेखि हजुरबासँग राजनीतिक कार्यक्रममा जाने जुन बानी थियो त्यसले पनि त्यो कुरा निकाल्न मलाई सजिलो भयो जस्तो लाग्छ।
हजुर।
दोस्रो कुरा म स्कुल जान सुरु गरेँ। तेस्रो कुरा मलाई स्कुल जान अभिप्रेरित गर्ने त एउटा मेरो फुपू पनि हुनुभयो, म आफै पनि भएँ।
हजुर।
अनि चौथो कुरा के हो भने मेरो छिमेकको अरू समुदायको साथीहरू स्कुल जानुहुन्थ्यो, मसँगको साथीहरू पढ्न जानुहुन्थ्यो, तर उहाँहरूसँग म बिहान चाहिँ खेल्ने सँगै, तर जब स्कुल जाने समय भयो, विद्यालय जाने समय भयो, उहाँहरू विद्यालय जाने, म चाहिँ घरतिर आउने र बारीको काममा जानुपर्ने आमासँग होइन, त्यस्तो थियो।
हजुर हजुर। हजुर हजुर।
त्यसले गर्दा के भयो त भन्दाखेरि म भित्र एउटा खालको इगो के, मसँगै साथी ऊ स्कुल पढ्छ अनि म चाहिँ आमासँग जिम्मेदारीमा जानुपर्ने भन्ने भयो।
हजुर। जस्तो अब हजुर, अब स्कुल पढ्नको लागि, विद्यालय जानको लागि जस्तो अब घरबाट जति सङ्घर्ष गर्नुभयो, विद्यालयमा पनि गर्नु पर्यो?
हजुर पर्यो। अनि विद्यालय रमाइला घटना छन्।
हजुर हजुर।
अनि विद्यालय गइसकेपछि तपाईँको त्यति बेला कक्षा अपग्रेड गर्ने हुन्थ्यो नि त। मैले अलि राम्रो पढ्न जानिसकेपछि तपाईँको म एक कक्षा पढ्नेलाई एकैचोटि शिक्षकहरूले चाहिँ यो विद्यार्थीको पढाइ राम्रो छ भनेर मलाई 3 कक्षामा अपग्रेड गरिदिनु भयो।
हजुर हजुर
त्यसो भएपछि मेरो भाइ 2 कक्षामा पढ्ने भाइ पास गरेर 3 कक्षामा गएको र म चाहिँ अपग्रेड भएर 3मा गएको बराबरी भयो।
हजुर हजुर हजुर।
भाइ 2मा पढ्थेँ म पढ्दा चाहिँ। अनि स्कुलमा पढ्दै गर्दा भयो के त भन्दाखेरि मलाई त्यो गणितमा
हजुर।
एउटा हिसाब त्यो हातलागी हिसाब चाहिँ तपाईँको हातलागी जोड थियो, त्यो आएन।
हजुर। हजुर।
अब त्यो बेला त शिक्षकले हातै छोड्नु पर्ने थियो, अहिले त पाउँदैन होइन, अहिले त हेरासमेन्ट हुन्छ, हरेक अधिकारका कुरा जोडिन्छन्, स्वाभाविक पनि हो होइन।
हजुर। हजुर, हजुर। उहुँ, उहुँ, उहुँ,
अनि शान्तमय वातावरणमा बालबालिकालाई शिक्षा दिनुपर्छ भन्ने त एक खालको सबैतिर लागु भयो नि त।
उहुँ, उहुँ।
अनि त्यसो भइसकेपछि शिक्षकले मलाई त्यति बेला पिट्नुभयो होइन, किन नजानेको भनेर पिट्नुभयो।
हजुर, हजुर, हजुर,
अनि मैले मामालाई एउटा पत्र लेखेँ। मामा आर्मीमा हुनुहुन्थ्यो, नेपाल आर्मीमा, अनि नेपाली सेना कार्यरत हुनुहुन्थ्यो 3 कक्षा।
हजुर, हजुर। उहुँ। 3 कक्षामै पढ्दा?
अनि मामालाई 3 कक्षामा पढ्दा मेरो कतिको भाषा मिल्यो होला है, तर यति हो त्यो मेरो लवज चाहिँ मामाले बुझ्नुभएछ कि मलाई म पढाइमा कमजोर भएको कारणले शिक्षकले मलाई पिट्नुभयो, अनि मलाई पढाउने मान्छे त कोही छैन, अनि हजुर चाहिँ बिदा मिलाएर आउनुपर्छ मामा भनेर उहाँको साथीसँग माइजूले पठाइदिनु भयो।
हजुर, हजुर, हजुर। अहँ। हजुर। अहँ। हजुर, हजुर। उहुँ। हजुर।
त्यसले गर्दा मामा एक हप्ताको बिदामा आइदिनु भयो।
उहुँ।
एक हप्ताको बिदाभित्र मामालाई एक दिन आउन एक दिन जान त्यो बाटोको 2 दिन भइहाल्यो, अनि बिचको 5 दिन चाहिँ मलाई एकदमै मेहनत गरेर मामाले त्यो गणित सिकाइदिनु भयो।
उहुँ। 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 हजुर।
त्यसले गर्दा मैले चाहिँ तपाईँको 3 कक्षाबाट 4मा जाँदा सेकेन्ड डिभिजनमा पास भएँ होइन।
हजुर। त्यतिखेरै सोच थियो म धेरै पढ्छु भन्ने?
हो, अनि मैले त्यो 3 कक्षाबाट 4मा जसरी अङ्क ल्याएर पास भएर म जस्तो शिक्षकले पिट्दा पनि मैले जुन आफ्नो पढाइलाई चाहिँ वृद्धि गर्न सकेँ नि त होइन, मेरो स्तर वृद्धि गर्न सकेँ नि त।
उहुँ। हजुर। हजुर। हजुर, हजुर। हजुर। उहुँ।
त्यसले गर्दा मलाई मनोबल के बढ्यो भने अब यति मात्र होइन, अब मैले त अनि सेकेन्ड डिभिजन मात्र होइन फर्स्ट डिभिजन पास गर्नुपर्छ होइन, अब मेरो साथीभन्दा मैले जान्ने हुनुपर्छ नि त भनेर।
उहुँ। हजुर। उहुँ।
अनि त्यसपछि स्कुलमा चाहिँ हामीलाई त्यो विद्यालयमा लिटो दिन्थ्यो पहाडमा चाहिँ, जस्तो बालबालिकाहरू स्कुल नियमित आउन् भनेर यो नेपाल सरकारसँगै जोडिएको कार्यक्रम थियो।
हजुर, हजुर। अहँ। हजुर। हजुर, हजुर।
अनि त्यो लिटो दिने कार्यक्रममा के गर्थ्यो त भन्दाखेरि तपाईँको 1 बजेपछि सबै बालबालिकालाई लिटो बाँड्ने होइन, हलुवा बाँड्ने।
उहुँ। उहुँ।
अनि त्यो बाँड्ने ठाउँमा चाहिँ ट्युसन पढ्ने जो विद्यार्थीले ट्युसन पढ्थे ती विद्यार्थीलाई बाँड्न लगायो। तर के थियो त भन्दाखेरि क्लासको अनि लिडरलाई अथवा उपलिडरलाई मात्रै बाँड्न लाउने भन्ने हुन्थ्यो नि त।
हजुर। उहुँ। उहुँ।
लिडर र उपलिडर हुने भने त क्लासको जान्ने विद्यार्थी हो हाम्रोमा त त्यति बेला हुने।
उहुँ। हजुर। हजुर।
तर गराइयो त के त भन्दाखेरि ट्युसन पढ्नेलाई गराइयो, जो शिक्षकले उहाँलाई ट्युसन पढाउनुहुन्छ अनि उही विद्यार्थीलाई बाँड्न टाँग्नु।
उहुँ। हजुर, हजुर, हजुर।
अनि मैले चाहिँ क्वेसन गरेँ।
उहुँ।
अनि त्यो बाँड्ने साथीले के गर्नु भने मेरै छिमेकी हुनुहुन्थ्यो, अनि साथी अहिले राम्रै छ हाम्रो सम्बन्ध, हामी बोल्छौँ हेलाइ गर्छौँ।
हजुर। हजुर। उहुँ।
अनि उहाँ चाहिँ आर्मीको रिटायर पनि हुनुभयो।
हजुर, हजुर।
अनि उहाँले चाहिँ होइन त दलित समुदायको मान्छे हो नि, त्यो भएर अलग्गै थाप भनेर मलाई कापी चाहिँ त्यो कापीको पानामा थाप्नु पऱ्यो, अलग्गै थाप्न लाउनु भयो।
अहँ। हजुर। हजुर।
अनि मैले हात समातेर त्यसो कहाँ गर्ने हो, यसो गरेर हाल न, अलि नजिकबाट हाल पोकियो भने।
हजुर। उहुँ।
अनि ती साथीले चाहिँ मानेनन्।
हजुर।
नमानेपछि विद्यार्थी अथवा एक खालको उमेर न हो, मैले हात छोडेँ उनलाई।
हजुर। हजुर।
त्यसपछि उनले तपाईँको अफिस कोठामा गएर शिक्षकलाई त्यो रिपोर्टिङ गरे।
उहुँ। हजुर।
अनि शिक्षकले चाहिँ मलाई बोलाउनु छ भने म भागेँ स्कुलबाट।
अहँ।
3 दिनसम्म म स्कुल गइनँ।
हजुर, हजुर, हजुर।
त्यसपछि 3 दिनको दिन गएको थिएँ, फेरि उनले चाहिँ तपाईँको शिक्षकलाई रिपोर्टिङ गरिहाले। अनि मलाई र उहाँलाई दुवैलाई सँगै राखेर शिक्षकले छलफल गराउनु भयो, किन यसो गरेको, साथी साथी लड्नु हुँदैन भने।
हजुर। हजुर।
त्यो त ठिकै हो सर।
उहुँ।
अनि के भएर लडेको तिमीहरू भन्नुहुन्थ्यो। मैले भने सर अब त्यो मलाई आँट के थियो भने मेरो साथीको बुवा चाहिँ प्र हुनुहुन्थ्यो कि होइन, साथीकै बुवा हुनुहुन्छ त मेरो पनि बुवा हो, मैले यहाँ गुरु माने पनि मेरो त बुवा पनि त हो त भन्ने त्यो खालको।
अहँ। हजुर। हजुर। उहुँ।
अनि भएको के हो भने सर उसले चाहिँ हामीलाई हलुवा दिँदा अनि अरूलाई त राम्रै गरिदियो कि हाम्रो दलित समुदायको, हामी दलित समुदायकालाई चाहिँ उसले अलग्गै गरेर हालेको थियो, त्यो भएर विद्यालयमा पनि यस्तो गर्न मिल्छ र सर।
हजुर। हजुर।
त्यसो भएर मैले नजिकबाट हाल भनेको, उसले चाहिँ गाली दिएपछि मैले हात छोडेँ।
उहुँ। हजुर, हजुर।
अनि जाऊ जाऊ दुवै साथीहरू मिलेर पढ्नुपर्छ भनेर सरले पठाउनु खोज्दै हुन्थ्यो।
हजुर। उहुँ।
अनि मैले के भने सर मेरो एउटा क्वेसन छ भने।
उहुँ।
अनि के छ भन भन्नुभयो, तिमी नै भन्नुहुन्थ्यो होइन।
हजुर।
अनि धेरै जस्तो सरहरू त तँ भनी बोलाउनु, तर उहाँले मलाई तिमी नै भनेर भन के छ भन्नु।
हजुर। हजुर।
अनि कक्षा कोठामा त जो जान्ने छ उसलाई लिडर बनाउने होइन र सर?
उहुँ।
अँ हो। अनि यो त ट्युसन पढेको नाममा लिडर छ त सर, योभन्दा त म जान्ने हो त, फर्स्ट डिभिजन त मेरो पास हो त सर, अनि कसरी यसलाई लिटो बाँड्न राखेको सर यो भनेको।
हजुर। उहुँ।
ल ल दुईवटा साथी मिलेर बाँड हुँदैन नि सर, यसलाई राख्नु हुँदैन, हामी बस्नुपर्छ, जान्ने विद्यार्थी बस्नुपर्छ भनेपछि अर्को दिनदेखि गरेर के भयो त भन्दाखेरि 2 दिन उसले बाँड्दा त 2 दिन मैले होइन, 3 दिन साथीले बाँड्दा 3 दिन मैले बाँडेर हामी चाहिँ साथीहरूलाई लिटो दिने गऱ्यौँ।
हजुर। हजुर, हजुर। उहुँ। उहुँ।
त्यसले गर्दा के भयो त भन्दाखेरि एक खालको समानता पनि भयो। तर मलाई त्यो क्वेसन गर्न केले अभिप्रेरित गरेको थियो त भन्दाखेरि म फेरि पनि भन्छु, मलाई एउटा राजनीति चेत त थियो नि त विद्यालय आउनुभन्दा अगाडि।
हजुर। उहुँ। अहँ। त्यसपछि चाहिँ निरन्तर अहिले चाहिँ ब्याचलरै गरिसक्नुभयो निरन्तर रूपमा।
हजुर, अहिले चाहिँ के भयो त भन्दाखेरि जस्तो पढाइको हिसाबले भन्दा तपाईँको 5 कक्षामा म दलित छात्राबाट फर्स्ट डिभिजनै पास गरेँ होइन, 53 सालमा।
हजुर। उहुँ। हजुर हजुर। हजुर हजुर। हजुर।
56मा दलित छात्राबाट तपाईँको 8 कक्षा जिल्ला स्तरीय हुन्थ्यो, त्यो पनि जिल्ला टपमै नाम निस्क्यो।
हजुर। हजुर।
अनि एसएलसीको पनि मैले 58मा जिल्ला टपमै नाम निकालेँ होइन, दलित समुदायबाट।
हजुर।
त्यसपछि हजुरको आइकम दैलेखबाटै गरेँ।
हजुर।
अनि मलाई बिबिएस पढेर तपाईँको सिए पढ्ने इच्छा थियो, अनि त्यो सिए पनि दिल्लीमा पढ्ने होइन, दिल्ली गएर सिए पढ्ने।
हजुर। हजुर हजुर। राजनीतिलाई पनि सँगसँगै लानुभएको थियो त्यतिखेर?
हजुर, राजनीति त छँदै थियो, जोडिराखेको थियो। अब मेरो के हो त भन्दाखेरि छोरीले सिए पढ्नुपर्छ होइन, राजनीति चेतकै कारणले मलाई त्यहाँसम्म पुऱ्याएको थियो।
हजुर, जोडिरहनु भएको थियो। हजुर हजुर। हजुर।
यदि राजनीति चेत मसँग हुँदैन थियो, त्यो खालको मसँग स्कुलिङ हुँदैन थियो, त्यो खालको मैले तपाईँको साक्षरता अथवा राजनीतिक साक्षरता पाएको थिएन भने म बिचबाटै छोड्थेँ।
हजुर। हजुर। हजुर।
किनभने दलित कम्युनिटीको मसँग पढ्ने साथी धेरैले बिचबाट छोड्नुभयो।
हजुर।
मसँग जोडिनु भएको तिनजना साथी मात्रै हामीले तपाईँको त्यहाँ दैलेखमा चाहिँ एसएलसी गरेर तपाईँको इन्टरसम्म पढ्यौँ होइन।
हजुर।
त्यसपछि साथीहरू अब कोही जागिरतिर लाग्नुभयो, कोही कतै लाग्नुभयो, पछि आंशिक रूपमा परीक्षा दिनुभयो, पास गर्नुभयो होइन, यसो भयो।
हजुर। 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 हजुर हजुर।
अनि त्यसपछि मैले पोलिटिकल साइन्स र इकोनोमिक्स लिएर पढ्नु बाध्य भएँ, किनभने राजनीतितिर पनि जोडिएँ।
हजुर। हजुर।
तपाईँको अब छोरी बाहिर हेर्नुहोस् है, राजनीति चेत भएर मात्र त भएन नि त, त्यो कुरा परिवारले डाइजेस्ट गरिदिनु पऱ्यो, समाजले डाइजेस्ट गरिदिनु पऱ्यो नि।
हजुर हजुर।
तर अब म त्यस्तो समाजमा हुर्किएको छु कि जहाँ छोरीलाई पढाउनुहुन्न भन्ने समाजबाट हुर्किएको छु।
हजुर।
अनि मैले एसएलसी पनि गरेँ, तपाईँको आइकम पनि पास गरेँ होइन। अनि तर अब मलाई बिबिएस पढ्ने इच्छा छ, दैलेखमा बिबिएस छैन होइन, क्याम्पसमा बिबिएस पढाइ हुँदैन, विषय नै छैन, बाहिर जानुपर्छ, बाहिर जानु मैले परिवारबाट अनुमति पाइनँ।
हजुर हजुर। बाहिर जानु पर्यो। हजुर।
त्यसपछि अब के गर्नु त भन्दा त पढ्नु त पर्छ, अनि पोलिटिकल साइन्स र इकोनोमिक्स लिएर पढेँ।
हजुर। हजुर।
अनि अब त्यो पढ्दै गर्दा के भयो त भन्दाखेरि विषयहरू ग्याप हुँदै गए, राजनीति जोडियो नि त होइन।
हजुर। हजुर।
अनि खुला राजनीतिमा आइसकेपछि त तपाईँको इन्टर पास गर्दा त म पास गरिसकेपछि त म जिल्ला कमिटीकै सदस्य भएर काम गर्न सुरु गरेँ होइन।
हजुर। हजुर हजुर।
त्यसपछि चाहिँ अब जिल्ला कमिटीकै सदस्य भएर काम गर्न थालेँ। म सोभियत सभापतिको लागि पार्टीले तयारी गर्दै थियो, तर होइन, पार्वती जतिको यतिको युवा महिला पनि र त्यो समुदायको पनि, र हामीले त्यसो भएको हुनाले उसलाई अहिले चाहिँ जिल्ला कमिटीमै मनोनित गर्न सुरुको कार्यकालमा मनोनितमा जिल्ला कमिटीमा सदस्य भएर काम गरेँ।
हजुर। हजुर हजुर। हजुर। हजुर।
अनि त्यसले गर्दा के भयो त भन्दाखेरि होल टाइमर कार्यकर्ता भएँ होइन।
हजुर।
अब होल टाइमर कार्यकर्ता नेताको कार्यकर्ता भइसकेपछि फेरि म त फेरि तपाईँको सङ्गठन विस्तारमा सङ्गठनको काममा खट्नु पर्ने भयो होइन।
हजुर। हजुर।
त्यसले गर्दा अनि त्यो कामले गर्दा मैले अनि विषयलाई चाहिँ अलिकता
जस्तो परिवारको फुल्ली साथ सपोर्ट चाहिँ कहिलेदेखि पाउनुभयो त?
मैले जब एसएलसी गरेँ, एसएलसी भइसकेपछि आमाले सोध्नु भएको थियो, अब तिम्रो पढाइ सकियो होइन त भन्नुहुन्थ्यो।
हजुर हजुर।
मैले भने भर्खर त म कखरा सिकेँ भन्नु आमा भनेर भने।
हजुर। हजुर।
अनि त्यसो भन्दा उहाँले भन्नुभयो कि आमा भर्खर कखरा भन्छ, कखरा त सुसु कक्षामा पढ्ने हो होइन, सानैमा पढ्ने, यो अहिले कखरा भन्छ भने चाहिँ अझै धेरै पढ्नु पर्दो रहेछ भन्ने आमालाई त्यो खालको अनुभूति भयो होइन।
हजुर। हजुर हजुर।
अनि त्यसले गर्दा के भयो त भन्दाखेरि बुवालाई पनि होइन, एकपछि अर्को गरेर बुवालाई सबैभन्दा बुवा चाहिँ मसँग छोरी पढाउनु पर्छ भन्ने कुरामा बुवा कन्भिन्स भएको अथवा बुवा चाहिँ एकदम उत्साहित भएको चाहिँ छोरी पढाउने कुरामा 56 सालमा 8 कक्षामा जिल्ला स्तरीय परीक्षामा दलित छात्राबाट पहिलो श्रेणीमा उत्तीर्ण भइसकेपछि रेडियो नेपाल क्षेत्रीय प्रसारण होइन, अब केन्द्रीय प्रसारण भन्दा पनि अब दैलेखमा त सुर्खेतकै प्रसारणले टिप्ने क्षेत्रीय प्रसारणबाट समाचारमा चाहिँ तपाईँको 7 बजेको समाचारमा फलानाको छोरी, फलाना ठाउँको फलानाको छोरी फलानी चाहिँ दलित छात्राबाट उत्कृष्ट यति नम्बर ल्याएर उत्तीर्ण भएकोमा उनी पुरस्कृत भएकी छन् भन्ने समाचार
हजुर। हजुर। हजुर हजुर। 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 त्यसपछि यहाँको संसदमा प्रवेश भइसकेपछिको।
हो। अनि त्यो मैले समाचारको कुरा अनि समाचार सुन्नुभयो बुवाले, त्यो बुवाले पनि सुन्नुभएछ अनि बुवाको साथीले पनि तँलाई बधाई छ, त छोरी राम्रो गरेर पढाएको रहेछ है, शिक्षा राम्रो दिएको रहेछ भन्ने कुरा बुवालाई सुनाइदिइसकेपछि बुवाले अलिकता मलाई पढाइतिर जोड्न थाल्नुभयो।
हजुर हजुर। अहँ। हजुर।
नत्र अब भइगयो 5 कक्षा पढाएछ भइहाल्यो नि, 6 पढ्यो भइहाल्यो नि भन्ने खालको।
हजुर।
किनभने मैले फेरि पनि भने उसै त समुदाय, त्यसै पनि पश्चिमको क्षेत्र होइन, अनि मभन्दा अगाडिको कोही दिदीबहिनीहरू मेरो फुपूहरूले पनि पढ्न पाउनु भएको थिएन होइन।
हजुर। हजुर। हजुर हजुर।
त्यसो गरेर अनि त्यसपछि मलाई अलिकता सहयोग मिल्दै गयो।
हजुर।
तपाईँले भनेको जस्तो त्यसले गर्दा के भयो त भन्दाखेरि तल राजनीति क्षेत्रमा लागिसकेपछि जिल्लामा चाहिँ म त भूगोलमै राजनीति गर्ने होइन।
हजुर हजुर।
अनि भूगोलमा राजनीति गर्दाको एउटा फाइदा के हुँदो रहेछ त भन्दाखेरि जति भूगोलमा अपनत्व हुन्छ नि त्यो बाहिर बसेर हुँदो रहेछ होइन।
हजुर, हजुर। अहँ।
त्यसले गर्दा के भयो त भन्दाखेरि मैले सानै उमेरमा राजनीतिमा होमिन पाएँ, अनि सानै उमेरमा पनि संसदीय अभ्यासमा आउने अवसर पाएँ।
हजुर। हजुर। हजुर।
जस्तो म सांसद हुनुभन्दा अगाडि वडा सदस्य पनि हो निर्वाचित होइन, तर पार्टीले चाहिँ अपानी जारी गर्दा दलित महिलाको हकमा चाहिँ वडा सदस्य भए पनि, दलित महिला र महिलाको हकमा वडा सदस्य भए पनि समानुपातिक सांसद हुनलाई फरक नपर्ने अथवा बाधा नपुग्ने भनेपछि सांसद हुन पाएँ।
उहुँ। हजुर। हजुर, हजुर, हजुर। उहुँ। हजुर। उहुँ। हजुर, हजुर म्याम, जस्तो अब अलिकति यहाँले विभेदको कुरा अघि उठाउनु भएको थियो, यहाँले त्यस्तो कुनै विभेद भोग्नु पर्यो?
हजुर
जस्तो स्कुलमा त भइहाल्यो, त्यो सँगै अहिले हुन्छ नि बिर्सनै नसक्ने त्यस्ता किसिमका विभेद पनि भोग्नुपर्ने अवस्था आयो
हजुर, सो छ। अनि जस्तो अब
राजनीतिमा आइसकेपछि पनि?
राजनीतिमा आइसकेपछि दलितकै कारणले यसो भनेर पन्छ्याउने काम त मैले देखेको छैन होइन।
हजुर, हजुर। जातीय विभेद चाहिँ छैन राजनीतिमा।
हजुर, राजनीतिभित्र जातीय विभेद छैन, तर मात्र के हो त भन्दा त्यहाँ चेत भएका व्यक्तिहरूको प्रतिनिधित्व छ नि त होइन।
हजुर, हजुर, हजुर। उहुँ। हजुर, हजुर।
त्यसले गर्दा चाहिँ प्रत्यक्ष रूपमा देखिएर राजनीतिक दलभित्र आबद्ध हुनुभएको नेता कार्यकर्ता भित्र त्यो छैन।
उहुँ। उहुँ। हजुर, हजुर।
तर मैले जति भोगेँ फेरि विद्यालयमै भोगेँ। म 8 कक्षामा तपाईँको संस्कृत विषय त यति मजाले वाचन गर्ने कि होइन, 50 पूर्णाङ्कमा सरहरूले 50 दिन त त्यस्तै हो, अब पार्वतीलाई 49 नै दिनुपर्छ है भन्ने तरिकाले कुरा गर्नुहुन्थ्यो र त्यो नम्बर पाएको थिएँ मैले।
विद्यालयमा। हजुर, हजुर। हजुर। हजुर, हजुर। अहँ।
अनि 56 सालमा चाहिँ मलाई बनारसमा पठाउनलाई विद्यालयले सिफारिस गर्ने तयारी गर्यो संस्कृत पढ्नलाई होइन।
उहुँ। हजुर। हजुर, हजुर।
घरबाट पनि अनुमति पाएँ, तर भइदियो के त भन्दाखेरि जातकै कारणले दलित समुदायले त्यो त्यो संस्कृत विषय पढ्नु हुँदैन, त्यो भएर त्यहाँ एलर्ट छैन, त्यो भएर पार्वतीलाई ब्रेक गर्नुपर्छ भनेर मेरै घर छेउको शिक्षकले कुरा पुऱ्याएपछि अनि त्यो कुरा गरिदिएपछि अनि मैले चाहिँ त्यहाँ जान पाएको थिएन।
उहुँ। हजुर। उहुँ। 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 हजुर। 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 उहुँ।
तर त्यहाँ नगएको पनि मलाई उपलब्धि भयो।
अब हजुर, हजुर। अब म्याम, यहाँको मेहनत भनौँ न, निरन्तरताको मेहनत, यहाँ एउटा युवा जुझारु नेता पनि हुनुहुन्छ अहिले, चाहेको भनौँ न देशको आवश्यकता अनुसारको युवा पनि हुनुहुन्छ। अलिकति युवाहरूले राजनीतिमा आउनुपर्ने मुख्य कारण र आवश्यकता चाहिँ यहाँ कतिको देख्नुहुन्छ?
कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो। यदि विश्वलाई बुझ्नु छ भने राजनीतिमा हामीले प्रवेश गर्नुपर्छ होइन।
उहुँ। हजुर, हजुर।
विश्व बुझ्ने भनेको राजनीति थलै हो। त्यसो भएर देशको माओनीति राजनीति हो भने चाहिँ मैले विश्वको नीति भनेको पनि राजनीति हो भनेर बुझ्छु।
हजुर, हजुर। उहुँ। उहुँ, उहुँ।
मैले स्कुल पढ्दाको मेरो बुझाइ र राजनीतिक दलभित्र आबद्ध भएर म एउटा नेता कार्यकर्ताका हिसाबले हिजो कार्यकर्ता त्यसपछि म नेता भएर काम गर्दाको मेरो बुझाइ मेरो अनुभूति के छ त भन्दाखेरि आम युवाहरू, अझ त युवा मात्र होइन, हरेक घरका सदस्यहरूले राजनीति बुझ्न जरुरी छ होइन।
हजुर। हजुर। उहुँ। हजुर। हजुर। सहज छ त युवालाई राजनीतिमा?
अनि तर भाष्य के खडा गरियो त भन्दाखेरि हेऱ्यौँ त आज नयाँ पार्टीहरू होइन बनाउनु भयो, युवाले धान्नुपर्छ, युवाले नेतृत्व गर्नुपर्छ भन्नुभयो।
हजुर, हजुर, हजुर। उहुँ। हजुर।
म युवाको विरोधी होइन होइन, तर म युवा भएँ भन्दैमा अब चाहिँ पुरानो विकास चाहिँदैन, पुराना नेता चाहिँदैन, पुरानो पार्टी चाहिँदैन।
उहुँ। उहुँ।
पार्टी पुरानो हुँदैन होइन, विकास पुरानो हुँदैन होइन।
हजुर, हजुर। उहुँ। उहुँ।
त्यसैले हामीले यस्ता यस्ता भाष्य खडा गरेर के गर्यौँ त भन्दाखेरि युवाहरूमा एक खालको फ्रस्ट्रेसन ल्याइदिने, एक खालको विचलनहरू ल्याइदिने र युवाहरूलाई व्याख्या कस्तो गर्न लागि त भन्दाखेरि अहिले तपाईँको फेसबुक हेरेर, ट्विटर हेरेर होइन, विभिन्न सामाजिक सञ्जाल हेरेर मात्रै हेरेर अनि राजनीतिको व्याख्या गर्ने बनाइयो कि होइन।
उहुँ। हजुर। उहुँ। हजुर। हजुर, हजुर। उहुँ।
अनि त्यो बजारको वस्तु के छ त्यो वस्तुलाई चाहिँ हेरेर अनि विश्लेषण हेरेर त्यसलाई चाहिँ आफ्नो धारणा बनाउनेतिर हामीले युवालाई चाहिँ लालयित बनाएको छौँ अथवा त्यतातिर हामीले लगिरहेछौँ।
उहुँ। उहुँ। हजुर।
तर राजनीति त्यो होइन।
हजुर।
विश्व परिवेशलाई बुझ्ने हो भने, विश्व राजनीतिक आन्दोलनलाई बुझ्दा, नेपालकै आन्दोलनलाई बुझ्दा हामी इतिहास पनि हेर्न सक्छौँ, हिजो के थियो र आज के छ अनि भोलि के हुन्छ भन्ने पनि आकलन गर्न सक्छौँ।
उहुँ। उहुँ। हजुर। उहुँ। हजुर, हजुर। अलिकति अब राजनीतिमा महिलाको कुरा उठाउँदा नि अब अहिले पनि बराबरी हिसाबले त महिला आउन सकेको अवस्था छैन।
त्यसैले के हजुर हजुर
खासमा चाहिँ के छ, आन्तरिक रूपमा चाहिँ के समस्या छ, किन चाहिँ महिलाहरू राजनीतिमा भनौँ न?
यस्तो छ, जस्तो राम्रो कुरा गर्नुभयो।
हजुर, हजुर।
जस्तो अघि मैले त्यही अघिको क्वेसनलाई भन्छु, जस्तो त्यसले गर्दा के भएको छ त भन्दाखेरि युवाहरूलाई अवसरै नभएको होइन, छ होइन, तर निरन्तरता कतिको हुन्छ भन्ने कुरामा चाहिँ प्रभाव पार्छ।
हजुर। उहुँ, उहुँ। हजुर। उहुँ।
त्यसले गर्दा के हो त भन्दाखेरि पार्टीभित्र युवा ल्याउँदै नल्याउने, युवाहरूलाई प्रवेशै नदिने, युवाहरूलाई सङ्गठितै नगर्ने पार्टीको नीति छैन।
हजुर। उहुँ। हजुर, हजुर।
खुलेर पार्टीभित्र म चाहिँ होल टाइमर कार्यकर्ता भएर काम गर्छु भन्ने जो कोही युवालाई चाहिँ पार्टीभित्र हजुर पुरानै पार्टीभित्र पनि म आफ्नो क्षमता, दक्षता अथवा मलाई पार्टीले दिएको जिम्मा अनुसार म भूमिका निर्वाह होल टाइमर भएर, पूर्णकालीन भएर म जिम्मा भूमिका निर्वाह गर्न सक्छु भन्नेलाई चाहिँ पार्टीमा कुनै बाधा अवरोध छैन।
हजुर। नयाँ युवाले नयाँ पार्टी खोज्नु परेन, पुरानामा पनि अवसर। हजुर हजुर। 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 हजुर।
यो कुरा मैले आम युवालाई भने। र दोस्रो कुरा, हजुरले दोस्रो प्रश्न जुन गरिराख्नु भएको छ महिलाको प्रतिनिधित्वको कुरा र महिलालाई अवसरको कुरा, मैले फेरि पनि भन्छु मुक्तिको बाटो भनेकै राजनीति हो।
हजुर। हजुर।
हामी आबद्ध भएको ठाउँ अथवा हामीले राजनीतिमा आबद्ध भयौँ भने आफ्नो अधिकारको कुरा हामी खोजी गर्न सक्छौँ।
हजुर हजुर।
त्यो त सडकबाट हुने होइन नि त, होइन? त्यसो भएर के हो त भन्दाखेरि आज संविधान बन्यो, 2072 को संविधानको धारा 38 मा जुन धाराहरू व्यवस्था गरियो, 6वटा धारा मध्ये चौथो धारालाई हेऱ्यौँ भने आज राज्यका हरेक तहमा महिलाको समानुपातिक प्रतिनिधित्वको कुरा त सुनिश्चित गर्यो नि त।
हजुर। हजुर।
त्यो केले गर्यो त भन्दाखेरि व्यक्तिले गरे होइन नि त, त्यो त आम राजनीति बुझाइले न त्यो विषय समावेश भयो।
हजुर।
त्यसले गर्दा राजनीति चेतका लागि राजनीतिक दलभित्र आम महिलाहरू आबद्ध हुन जरुरी छ। तर महिलालाई समस्या के छ त भन्दाखेरि लागेका महिलाले निरन्तरता नपाउने र महिलाहरू लाग्न पनि चासो नदिने कारण के छन् त भन्दा धेरै साथीहरूले भन्नुहुन्छ छोरा मान्छे अहिले तपाईँहरूलाई पनि पुरुष साथीहरूलाई, पुरुष नेताहरूलाई चाहिँ फोन गरेर ल न आउनुहोस् न आज यो विषयमा छलफल गर्नु छ अथवा विषय नै नभने पनि आज आउनुहुन्थ्यो कि भन्यो भने उहाँ चाहिँ समयमा आउने र आफ्ना विचारहरू राख्ने, त्यो रेडियो होस् अथवा एफएम होस्, टेलिभिजन होस्, पत्र पत्रिकामा होस्, त्यसो गर्नुहुन्छ।
हजुर। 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 हजुर।
अनि बिहान जुरुक्क उठ्ने बित्तिकै चिया पसलमा गएर चिया पिउँदै पत्रिका हेर्नुहुन्छ।
हजुर हजुर।
तर त्यो अवसर महिलालाई छैन भन्नुहुन्छ। अनि त्यो चाहिँ उहाँले अर्को के भन्नुभयो भने अनि तर महिलाहरू चाहिँ त्यस्ता कुरामा पछि पर्नुहुन्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो। मैले के भने यो हाम्रो चेत त के चेत हो त भन्दा यो प्रतिशतात्मक चेत हो।
हजुर हजुर।
महिलाले बाहिर जान नचाह होइन नि त।
हजुर हजुर।
जस्तो चिया गफ गरेर टेबलमा बसेर चिया गफ गर्दै पत्रिका पढ्ने इच्छा त मलाई पनि छ, तर म बिहान मेरो भाइसँगै उठ्दा अथवा म उठ्दा मेरो भाइसँगै उठ्छ कि उठ्दैनन्, मेरो आमा उठ्दा सँगै बुवा उठ्नुहुन्छ कि उठ्नु हुँदैन होइन?
हजुर। हजुर हजुर।
बिहान होइन।
त्यसपछि कसले कसले के सम्हाल्छ भन्ने कुरा पनि भयो।
अनि कसले बिहानदेखि तपाईँको साँझ नसुत्दासम्म कसले बेसी काम गर्नुपर्छ त्यसको क्याटेगोराइज गरौँ।
हजुर हजुर। हजुर हजुर।
र अर्को कुरा के भयो त भन्दाखेरि अहिले पनि हाम्रो समाज त्यस्तो भइसकेको छैन कि छोरीले होटलमा गएर चिया खाओस्, बुहारीले होटलमा गएर चिया खाओस्, अथवा श्रीमती होटलमा गएर चिया खाओस् र होटलमा पत्र पत्रिका पढोस् अथवा होटलमा बसेर होस् अथवा कुनै चिया पसल अथवा कुनै चौतारीमा, होइन?
हजुर। हजुर।
त्यो छैन नि त। अहिले पनि त्यो हाम्रो समाज त अझै विकसित हुन सकिरहेको छैन, क्रममा त छ।
हजुर।
त्यसो भएर के हो त भन्दा महिला अगाडि आउन नचाहने होइन, चाहनुहुन्छ, तर समय परिस्थिति र हिजोको जुन हाम्रो सामाजिक संरचना छ त्यसले केही अवरोध गरेको छ।
हजुर।
तर हिजोको जस्तो छैन, फेरि हिजोको जस्तो छैन।
हजुर हजुर।
आज तपाईँ र म दुईटा छोरी मजाले टिभी टुडेमा बोल्न आज 8 बजेकै कार्यक्रममा बोल्न सफल भएको छौँ नि त, यो हाम्रो लागि उपलब्धि हो होइन, यो हाम्रो उपलब्धि हो।
हजुर। हजुर। यतिले त पुग्दैन होला नि त।
तर अब यो के हो त भन्दाखेरि यसको दर त बढ्नु पर्यो होइन, यसको दर, यसको रेसियो, यसको गति होइन, यसको त बढ्नु पर्यो नि त।
हजुर हजुर। समय अनुसार, हजुर, समय अनुसार। हजुर।
तर बढ्दा के हो त भन्दाखेरि कति कुरा सबै अरूले गरिदिएनन्, मैले पाइनँ भन्नेबाट मात्र होइन, मैले के सिकेँ, मैले के विश्लेषण गरिरहेको छु, मैले चाहिँ कति तपाईँको क्रिएटिभ खालका, सृजनशील खालका कामहरू मैले कति गर्न सकिरहेको छु अथवा त्यो गर्नलाई के गर्नुपर्छ भन्ने कुरा पनि हामी आफूले मनन गरेर लाग्न सक्यौँ भने मैले फेरि पनि भन्छु, महिलाहरूलाई पार्टीभित्र अप्ठ्यारो हुने, पार्टीभित्र प्रवेशै नपाउने, पार्टीभित्र फेरि तपाईँको महिलाहरूको प्रतिनिधित्व कुरा सुनिश्चित नहुने भन्ने छैन छ।
हजुर। हजुर। हजुर हजुर। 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 हजुर।
तर हजुरले भनेको जस्तो जनसङ्ख्याका हिसाबले महिला
हजुर।
तपाईँको पुरुषभन्दा बेसी छ, तर प्रतिनिधित्वको हिसाबले महिलाहरूको अब प्रतिनिधित्व न्यून छ भन्नुको अर्थ के हो त छ भन्ने तपाईँको क्वेसन हो।
हजुर।
त्यसलाई मैले कसरी हेर्छु त भन्दाखेरि महिलाले त हिजोबाट सुरु गरिने नि, अहिलेबाट सुरु गर्नुभएको छ, जहिलेबाट सुरु गर्नुभएको छ त्यहिलेबाट प्रतिनिधित्वको कुरा चाहिँ केही रूपमा भएको छ।
हजुर।
जस्तो 33% को कुरा उठ्या छ, तर जति हुनु पर्थ्यो त्यो भएको छैन।
हजुर, हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ म्याम। अन्तिममा जस्तो अब सबै मान्छे सबै क्षेत्रमा लाग्न पनि सक्दैन, अब सबै महिला जति छन् सबै महिला राजनीतिमा लागेर पनि भएन। राजनीतिमा लागेका महिलाहरूले प्रतिनिधित्व गर्दै समस्या समाधान गर्ने, भनौँ न अधिकारका कुरा गर्ने, कार्यान्वयनको पाटो हेर्ने कुराहरू छ। अलिकति यस्ता गुनासाहरू पनि आउँछन् कि भनौँ न प्रतिनिधित्व तहमा या नीति निर्माणको तहमा पुगेका महिलाहरू, हामी महिलाकै कुरा जोड्दा या जातीयताको कुरा गर्दा या अन्य अधिकारको कुरा गर्दा, कानुन कार्यान्वयनको कुरा गर्दा उहाँहरूले हेरेनन् भन्ने गुनासो आम छ। अब यसलाई चाहिँ कसरी हेर्ने अन्तिममा भनिदिनु होला नि त।
एकदमै। अब यसलाई के हो भने जस्तो कम्तीमा यति त प्रश्न गर्ने हुनुभएको छ नि त होइन। त्यो समुदायका हिसाबले दलित समुदाय, जनजाति समुदाय, आदिवासीहरू होइन, अनि त्यसपछि एकदम मार्जिनलाइज समुदाय किन नहोस् र महिलाको कुरा किन नहोस्, कम्तीमा यतिको प्रश्न गर्न सक्नु भएको छ, त्यो हाम्रो लागि उपलब्धि हो।
हजुर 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 हजुर
र अब मैले भने नि जति महिलाहरू अहिले राजनीतिक रूपमा जति खुलेर आउन सक्नु भएको छ, खुलेर आउन सक्ने जुन वातावरण भयो, यो वातावरण अनुसार जसरी महिला खुलेर आएर राज्यका तहमा महिलाहरूको प्रतिनिधित्व कुरा राजनीति मात्र होइन, सञ्चार क्षेत्रको कुरा होइन, सरकारी क्षेत्रमा आबद्ध हुने कुरा होइन, त्यसपछि अरू सार्वजनिक ठाउँहरूमा सार्वजनिक पदहरूमा
हजुर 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 अलि समय हामीसँग थोरै छ म्याम, थोरै छोटकरीमा यहाँले पनि भन्नुभयो नि जातीय विभेद भोगेँ मैले भन्नुभयो नि, अब त्यस्तो समुदायबाट यहाँ त्यस्तो भनौँ न सामुदायिक सामाजिक परिवेशबाट यहाँ अगाडि बढ्नुभयो, तर यहाँले राजनीतिमा लागिसकेपछि यहाँ त क्रान्तिको निम्ति आफ्नो लागि मात्र होइन नि त, आम समुदायको लागि यहाँले के दिनुभयो त छोटकरीमा भनिदिनुहोस् न।
समय होइन, आम समुदायको लागि एकदमै। अब जस्तो के हो भने छोटोमा भन्दा चाहिँ विशेष गरिकन आम समुदाय, विशेष गरिकन दलित समुदाय होइन, दलित समुदायको लागि जहाँसुकै दलितमाथि जुन खालको अमानवीय व्यवहार हुन्छ त्यसका विषयमा खरो रूपमा त्यो सदनमा होस् त्यो सडकमा होस् जहिले पनि आवाज उठाउने गर्छु र हिजो पनि उठाएको हो, अहिले पनि उठाएको छु र भोलि पनि उठाउने हो।
हजुर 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 महिला एउटा युवा हुनुहुन्छ, महिलाहरूको पनि धेरै अपेक्षा छ यहाँमा।
हजुर हजुर एकदमै। मैले भने दलितको होस्, त्यो महिलाको होस्, त्यो मार्जिनलाइज ग्रुप जोसुकैको होइन, विशेष गरी उत्पीडनमा परेका वर्ग समुदाय क्षेत्र लिङ्गको कुरा चाहिँ मैले हिजो पनि उठाएको हो, आज पनि उठाएको छु र भोलि पनि उठाउने हो।
हजुर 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 हजुर
त्यो सडकबाट पनि हुन्छ, हिजो सदनबाट पनि उठाएँ।
हजुर हजुर
त्यसले गर्दा के हो त भन्दाखेरि मैले सबैको अभिभावक त बन्न नसकुला, तर उत्पीडनमा परेका वर्ग समुदाय लिङ्ग र क्षेत्रको अभिभावकको रूपमा अथवा अभिभावकको भूमिकामा चाहिँ म उभिनुपर्छ भनेर हिजोदेखि नै मैले त्यो दृढता, त्यो खालको सङ्कल्प बोकेर म राजनीतिमा उभिएको।
हजुर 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 आगामी दिनमा पनि यहाँको बुलन्द आवाज भनौँ न हरेक अधिकार प्राप्तिका निम्ति चाहिँ निरन्तर रहनेछ राजनीति मार्फत।
एकदमै त्यो राख्नकै लागि म राजनीतिमा आएको, निरन्तर रूपमा राख्नको लागि नै म राजनीति रूपमा सक्रिय भएर निस्केको।
हजुर हजुर निरन्तर रूपमा राजनीतिमै सक्रिय हुनुहुन्छ। हस्, अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद म्याम।
धन्यवाद, यति महत्त्वपूर्ण कार्यक्रममा बोलाएर मेरा आफ्ना विचार राख्ने जुन अवसर दिनुभयो र विशेष गरिकन राजनीतिमा जोडिएका महिलाहरूलाई महिलाहरूका सवालमा तपाईँले जुन विचार राख्ने अवसर दिनुभयो त्यसको लागि म टिभी टुडे र तपाईँलाई विशेष धन्यवाद दिन्छु।
हजुर
नमस्कार।
दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।